सँगै प्रार्थना गर्नेछौँ। कृपामा भरिपूर्ण हुनुभएको परमेश्वर पिताज्यू, पाप र अपराधद्वारा मरेका हामीहरूलाई त्यो ठूलो प्रेमद्वारा, क्रुसको प्रेमद्वारा हामीलाई बचाइदिनुभयो। यस पृथ्वीमा स्वर्गको आशा दिनुभएर प्रभुज्यूले हामीलाई प्रतिज्ञा गर्नुभएको अनन्त उत्तराधिकारलाई हेरेर जिउन दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले निर्धारण गर्नुभएको मानव इतिहासको अन्तिम समयमा हामीलाई यस पृथ्वीमा जिउन अनुमति दिनुभएर उद्धार पाउने बनाइदिनुभयो। अनि परमेश्वरको सन्तान भएर दुष्ट र व्यभिचारी यस संसारबाट अलग गरी पवित्रसँग बलियो गरी परमेश्वरको भय मान्दै प्रेम गर्दै जिउन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ भन्नुभएको जस्तै प्रभुज्यू आउनुहुने दिन अति नै नजिक भएको यो समयमा हामी जागा रहेर, सचेत रहेर प्रार्थना गर्ने बनाइदिनु भएर परमेश्वरलाई प्रसन्न तुल्याउने बनाइदिनु भएको ती बहुमूल्य कामहरूको निम्ति धन्यवाद र स्वेच्छाले विश्वासयोग्य कामदारको रूपमा इमान्दारी रूपमा चल्नको निम्ति परमेश्वरले सहायता गरिदिनु हुनलाई चाहना गर्दछौँ। हामीले गत हिउँद ऋतुको सम्मेलनमा अनि वर्षको सुरुमा परमेश्वरको अघि गर्छु भनेर योजना बनाएर प्रतिज्ञा गरेका कुराहरू अहिलेसम्म राम्रोसँग पूरा गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। साँच्चै यो वर्ष मेरो जीवनको अन्तिम वर्ष हो भनेर विचार गरेर अझ मेहनतसँग इमान्दारी रूपमा प्रभुज्यूलाई प्रेम गर्दै प्रभुज्यूलाई सेवा गर्नेहरू हुन हामीलाई सहायता गरिदिनु हुन चाहना गर्दछौँ। हामीले उद्धार पाएर स्वर्गको आशा बोकेका भए तापनि अझ पनि यस पृथ्वीमा किन बाँचिरहेका छौँ, कता गइरहेका छौँ, जीवनको अर्थ र उद्देश्य जान्न नसकेर परमेश्वरको अघिबाट हराइरहेका आत्माहरू धेरै छन्। अब यस वर्षमा धेरै मानिसहरूलाई परमेश्वरको सामु डोर्याएर उद्धार पाउने बनाइदिनु भएर, सङ्गतिमा खडा हुने बनाइदिनु भएर प्रशस्त फलद्वारा परमेश्वर पितालाई महिमा दिने मूल्यवान वर्ष हुन सक्ने गरी परमेश्वरले सहायता गरिदिनुहोस्। वचनमा हामी आफैलाई फर्केर हेर्दै माथितिर तपाईँको बोलावटको इनामतर्फ हामी सबै चाहना गर्छौँ कि दिनदिनै येशू ख्रीष्टलाई निराशा बनाएर सामर्थ्य साथ क्रुसद्वारा विजयी हुन सकौँ। आज फेरि पनि हामी यसरी प्रभुको दिनमा सँगै भेला भएका छौँ। प्रशस्त परमेश्वरको वचन परमेश्वरले हामीलाई दिनुभएर हृदयको पाटीमा लेख्ने बनाइदिनु भएर हाम्रो जीवनमा बत्ती र ज्योति हुनुभएर साँच्चै हामीले त्यो वचनलाई पक्रेर अझ बलियो भएर जिउँदै जान सकौँ। अनि सारा संसारमा सुसमाचार प्रचार गर्ने मिसनरीज्यूहरू अनि विदेशमा दुःख गर्नुहुने ती दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुभए तापनि परमेश्वरले काम गरिदिनु भएर प्रभुज्यूको राज्य दिन प्रतिदिन अझ फराकिलो हुने बनाइदिनु हुनलाई चाहन्छौँ। अनि यस समयमा प्रभु पवित्र आत्मा सँगै रहिदिनु भएर हामीलाई आवश्यक भएको योग्यको अनुग्रहको वचनद्वारा भरिदिनुहोस्। प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। भजनको लागि धेरै धन्यवाद। वचन हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्याय, पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 पद। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 पददेखि म पढ्नेछु। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 पददेखि 11 पदसम्म म पढ्नेछु। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्, यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। गएको हप्ताको सोमबारदेखि आजसम्म यी योहान पास्टरज्यू ख्वाङजु मण्डलीको बाइबल गोष्ठीमा प्रचार गर्दै हुनुहुन्छ। अवश्य पनि यस समयमा पनि ख्वाङजु मण्डलीमा वचन प्रचार गर्दै हुनुहुन्छ। यसपटक ख्वाङजु मण्डलीमा धेरै आत्माहरू सहभागी हुनुभएर वचन राम्रोसँग सुन्दै हुनुहुन्छ। हिजो अस्ति दुई पटक गरेर सुसमाचारको वचन प्रचार भएको छ। धेरै मानिसहरूले उद्धार पाएका छन् भन्ने विचार गर्छु। उहाँहरू अन्तिम समय प्रभुज्यूको शरीर भएको मण्डलीमा वचनमा बलियो रूपमा खडा भएर ती नयाँ उद्धार पाएका आत्माहरूको माध्यमद्वारा अझ धेरै आत्माहरू प्रभुज्यूको अघि डोर्‍याएर प्रभुज्यूको अघि अझ प्रशस्त फल फलाउने भएर परमेश्वरलाई अझ खुसी र महिमा हुने अनमोल जीवन जिउन सक्नलाई चाहना गर्दछु। यसरी हुन सक्न प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नयाँ वर्ष 2026 साल, नयाँ वर्ष भएर पनि आज 11 तारिख भइसकेछ। उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि 8 पदसम्म हेर्‍यो भने सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय। यसरी क्रमशः समयको बारेमा बताइरहनु भएको छ। त्यो सबै समयको बारेमा एक वाक्यमा भन्यो भने सुरु हुने समय छ भने अन्त्य हुने पनि समय छ भन्नुभएको कुरा हो। 11 दिन अगाडि हामीले 2025 बितेको सालको अन्तिम दिनलाई बिदाई गर्‍यौँ। अनि अहिले यो वर्षको सुरुवाती समय भए तापनि फेरि यो वर्षको पनि अन्तिम दिनतर्फ लागिरहेका छौँ। मानव इतिहास चाहिँ अदनको बगैँचाबाट सुरु भएको भए तापनि कुनै दिन परमेश्वरको उद्देश्य पूरा भयो भने यो संसारको मानव इतिहासको अन्त्य छ। परमेश्वरले निर्धारण गर्नुभएको सम्पूर्ण इतिहासको अन्त्य मात्र होइन, हामी व्यक्तिगत रूपमा पनि एउटै हो। हामी प्रत्येक व्यक्तिको अन्तिम दिन छ। यस पृथ्वीमा कति वर्ष जति जिउने क्रममा कुनै एक दिन प्रभुज्यूले बोलाउनुभयो भने खुसी र धन्यवादी साथ उद्धार पाएका क्रिस्चियनहरू आज्ञाकारी भएर प्रभुज्यूको अघि जानुपर्छ नि। त्यसैले व्यक्तिगत रूपमा यस संसारमा पनि हाम्रो अन्तिम दिन छ। 2025 साल गएको वर्ष अहिलेको जस्तै सँगै सङ्गति गरेर अनुहार हेर्दै, एक आपसमा प्रेम गर्दै, यस पृथ्वीमा परमेश्वरको इच्छाको निम्ति सँगै सहकार्य गरेर दुःख परिश्रम गरेका दाजुभाइ दिदीबहिनीहरू, सायद यस समयमा अहिले नदेखिएका व्यक्तिहरू पनि हुनुहुन्छ होला। अरू व्यक्तिहरूभन्दा पहिले प्रभुज्यूको बोलावट पाएर पहिले प्रभुज्यूको अघि जानुभएका व्यक्तिहरू हो। सायद सोल केन्द्रीय मण्डलीमा पनि एक वर्षभित्र थाहा छैन कतिजना उद्धार पाएका हाम्रा क्रिस्चियन परिवारहरू प्रभुज्यूको बोलावट पाउनुहुनेछ। मैले सेवा गरेको ख्वाङजु मण्डलीको अवस्थामा चाहिँ उद्धार पाएका हाम्रा क्रिस्चियन परिवारहरूमध्ये गत वर्षमा 86 जनादेखि 90 जनासम्म प्रभुज्यूको अगाडि जानुभएकाहरू हुनुहुन्छ। एक वर्षमा 100 जना जति दाजुभाइ दिदीबहिनीहरू प्रभुज्यूको अगाडि जानुभयो भनेर विचार गर्न सकिन्छ। तर प्रभुज्यूको अघि पहिले जानुभएका व्यक्तिहरू जीवनको अन्तमा प्रभुज्यूको बोलावटलाई आज्ञाकारी गरेर जाने समयमा कस्तो हृदय बोक्नु भएको हुन्छ होला? मैले त्यो काम पक्का नगरे पनि हुन्थ्यो, तर गरेँ भन्ने त्यस्ता पछुतो लागेका कामहरू हुँदैनन् र? त्यसैले उद्धार पाएका क्रिस्चियनहरूको यो अन्तिमको समयमा जिउने हामीहरू साधारण समयमा त्यो काम नगरे पनि हुने भन्ने कुराहरू सधैँ हृदयले मात्र विचार गर्ने गर्छौँ। त्यो अन्तिम समयमा वास्तविकता मृत्युको मुखमा आउँदा चाहिँ गम्भीरतापूर्वक धेरै पछुतो हुने गरी विचार आउँछ।
हुन्छ, हामीले अन्तिम समयमा गर्न नहुने काम कहिल्यै नगर्ने सङ्कल्प गरौँ। जोनाथन एडवर्ड्स भन्ने व्यक्ति यस्तो सङ्कल्पको अभियान चलाएका व्यक्ति, प्रभुज्यूको निम्ति आउनुहुने दिन नजिक छ, यो अन्तिम समयमा कसरी जिउनुपर्छ त्यो कुरालाई 70 प्रकारमा सङ्कल्पको बारेमा लेखेका थिए भनिएको छ। तर त्यो मध्ये एउटा प्रकार यही हो कि मेरो जीवनको अन्तिम क्षण हो भनेर लागेको बेला साँच्चै खुसी साथ गर्न नसक्ने अवस्था छ भने त्यो काम कहिले गर्ने छैन। हामीले वर्षको सुरुमा हृदयमा गरेको सङ्कल्पहरू, हृदयमा गरेका पछुतोहरू र प्रतिज्ञाहरू पनि छन् होला। साँच्चै पवित्र, सिद्ध र बलियोसँग दृढतापूर्वक प्रभुको इच्छालाई पछ्याएर शरीरको अभिलाषा अनुसार नबाँचिकन परमेश्वरको पवित्र इच्छालाई पछ्याएर जिउनुपर्छ भनेर सायद त्यसरी तपाईँहरूले सङ्कल्प गर्नुभएको छ होला। मैले अहिलेसम्म हटाउन नसकेको, अझसम्म त्याग्न नसकेको, योग्य नभएका कुराहरू, मेरो विवेकसँग नमिलेका कुराहरू 2026 सालमा चाहिँ स्पष्ट रूपमा ती कुराहरूलाई त्यागेर प्रभुले चाहनुहुने असल तरिकामा जिउनुपर्छ भन्ने निर्णय गर्नुभयो होला। अनि अर्को एउटा कुरा, म गर्न लागेको त्यो काम चाहिँ गरेको भए पनि राम्रो हुन्थ्यो भनेर चाहना गरेको कुराहरू पनि हुन सक्छन्। ठ्याक्कै मृत्युको मुखमा आएको बेला, ओहो, म चाहिँ अब त्यति बाँच्दिनँ होला, त्यो काम पक्का गरी मैले गर्नुपर्ने थियो तर गर्न सकिनँ। हामीलाई पहिले छोडेर जानुभएको व्यक्तिहरूले चाहिँ केही गर्न सक्दैनन् नि, तर हाम्रो लागि चाहिँ मौका छ, जीवनको अवसर छ। यो चाहिँ आशिषको कुरा हो नि। प्रभुज्यूमा मर्नु पनि आशिष हो भने बाँचेर प्रभुज्यूको निम्ति जिउन सक्ने जीवन, त्यो मौका दिएको हामीलाई पनि आशिष छ। हामीले त्यो मौकामा काम गर्नुपर्छ। अनि त्यस पछाडि अर्को एउटा चाहिँ पहिल्यै स्वर्गको आनन्द र नरकको पीडा चाखिसकेको मानिस जस्तै काम गर्ने गरी आफ्नो सम्पूर्ण बल लगाएर काम गर्नुपर्छ यो अन्तिम समय भएको बेलामा। आजको प्रवचनको विषय सबै कुराको अन्त्य नजिकै आएको छ भन्ने वचन जस्तै अन्त्य नजिक आइसकेको छ भन्ने विषय हो। अन्त्य नजिक आएको छ, त्यसो भए के गर भन्ने कुरा हो त? आज हेरेको वचन मध्ये अन्त्य नजिक आएको छ, तर उद्धार पाएका साँचो क्रिस्चियनहरू कसरी जीवन बिताउनुपर्छ भन्ने शिक्षा हामीलाई वचनमा दिनुभएको छ। येशूज्यूले समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर भन्नुभयो। र मर्कुसको पुस्तक 1 अध्यायको 15 पदमा पनि समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्नुभएको छ। येशूज्यूको पृथ्वीमा पहिलो आगमन भएको बेलादेखि नै अन्त्यको समय हो। त्यसैले प्रारम्भिक मण्डलीका प्रेरितहरूले अन्त्यको समयको बारेमा धेरै शिक्षा र चेतावनी दिएका थिए कि प्रभुज्यू चाँडै आउनुहुन्छ भनेर। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 22 पद एकछिन हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 22 पद। पहिलो कोरिन्थी 16 अध्यायको 22 पद सँगै पढ्नेछौँ। अभिवादन लेख्दैछु, कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। हे हाम्रा प्रभु, आउनुहोस्। प्रभुको दोस्रो आगमन नजिक छ। मानव इतिहासको अन्त्य नजिक छ। हामी प्रत्येकको अन्त्य पनि नजिक छ। प्रभुज्यू चाँडै आउनुहुनेछ। त्यसैले यदि प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस् भन्नुभएको छ। हामीले यस पृथ्वीमा जिउने अवधिमा गर्नुपर्ने सबैभन्दा ठुलो काम के हो? सुसमाचार मर्कुसको पुस्तक 12 अध्यायको 28 पददेखि हेऱ्यो भने शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाफ दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन भन्नुभएको छ। यो नै सबैभन्दा ठुलो आज्ञा हो भनेको हो। परमेश्वरलाई प्रेम गरेर छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। त्यसैले पढेको वचनमध्ये पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 8 पदतिरको वचनमा हेऱ्यो भने सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् भन्नुभएको छ। अन्त्यको दिनमा बाँचिरहेका हामीहरूको सबैभन्दा अगाडि प्राथमिकतामा भएको कुरा के हो भने सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् भन्नुभएको जस्तै प्रेम हो। तर यहाँ कोरिन्थीका सन्तहरूलाई पावल प्रेरितले पहिलो कोरिन्थीको पुस्तकलाई अन्त्य गर्दै अति नै जोडसँग बलियो गरी बताइरहेका छन्, कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। किन यसरी प्रेम गर्नुपर्छ होला? त्यसको कारण छ, किनभने प्रभुज्यू चाँडै आउनुहुन्छ। प्रभुज्यू चाँडै आउनुहुन्छ भन्ने यो कुरा वास्तवमा नयाँ करार ग्रिक भाषामा लेखिएको थियो, तर यो प्रभुज्यू चाँडै आउनुहुन्छ भनेर लेखिएको कुरा चाहिँ अरामी भाषामा थियो। त्यसैले ग्रिक भाषामा नलेखिकन अरामी भाषामा लेखिएकै कुरालाई लेखेर प्रभुज्यू चाँडै आउनुहुन्छ भनी लेखिएको छ। त्यो के हो भने मारानाथा हो। मारानाथा। हुन्छ, बाइबलमा हेऱ्यो भने हलेलुया, परमेश्वरको प्रशंसा गर, होसन्ना, हामीलाई उद्धार गर्नुहोस्, यस्ता कुराहरू अरामी भाषामा जस्तो लेखिएको छ त्यस्तै अनुवाद नगरिकन त्यही अरामी भाषामा लेखिएको छ। त्यसैले यो मारानाथा भनेको कुरा यो पनि ग्रिक भाषामा नलेखिकन अरामी भाषामै लेखिएको चाहिँ त्यति बेलाको समयको प्रारम्भिक मण्डलीका धेरै मुक्ति पाएका दाजुभाइ दिदीबहिनीहरू अनुवाद भएको भाषाको कारणले अवश्य पनि 66वटा बाइबलका पुस्तकहरूमध्ये यो मारानाथा भन्ने शब्द चाहिँ यहाँ एक पटक मात्र लेखिएको छ। मारानाथा, प्रभुज्यू आउनुहुन्छ। यो कुरामा कस्तो अर्थ छ भने हे प्रभु आउनुहोस् भन्ने अर्थ हो। यो त्यही हो कि परमेश्वरको दोस्रो आगमनलाई उत्सुकतापूर्वक चाहना गर्ने मानिसहरूको भित्रबाट निस्कने अभिवादनको वाक्य हो, प्रभु आउनुहोस्। आज पाठ गरेको एउटै विषयको वचन प्रकाशको पुस्तक 22 अध्यायमा छ। प्रकाशको पुस्तक 22 अध्याय एकचोटि हेर्नेछौँ। प्रकाशको पुस्तक 22 अध्याय, प्रकाशको पुस्तक 22 अध्याय, प्रकाशको पुस्तक 22 अध्यायको 20 पद, 22 अध्यायको 20 पद। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन, आउनुहोस् हे प्रभु येशू, निश्चय म चाँडै आउँदैछु। तर प्रकाशको पुस्तकमा चाहिँ समय नजिक छ अनि येशूज्यूले म चाँडै आउँदैछु, ढिलो आउनुहुने होइन तर चाँडै आउँदैछु भन्नुभएका यस्ता वचनहरू धेरै छन्। प्रकाशको पुस्तक अझै हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 3 पदको वचन। प्रकाशको पुस्तक 1 अध्यायको 3 पद। प्रकाशको पुस्तक 1 अध्यायको 3 पद। त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। येशूज्यूको दोस्रो आगमन नजिक छ, त्यो कुरा हो। त्यसो भए हामी कसरी जिउनुपर्छ? त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन् भन्नुभएको छ। पाठ गर्ने, सुन्ने, पालन गर्ने। वचन पालन गर्ने भनेको परमेश्वरलाई प्रेम गरेको हो। कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। हे हाम्रा प्रभु आउनुहोस्। प्रभुज्यूको दोस्रो आगमनको युग जति नजिक भयो त्यति हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। यहाँ प्रकाशको पुस्तकमा सातवटा आशिषमध्ये पहिलो आशिष प्रकाशको पुस्तक 1 अध्यायको 3 पदमा आएको, त्यो धन्य हो जसले वचन पाठ गर्दछ, सुन्दछन् र लेखेका कुरा पालन गर्दछन्। यो भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरू हो। फेरि प्रकाशको पुस्तक 22 अध्यायलाई हेर्नेछौँ। प्रकाशको पुस्तक 22 अध्यायको 7 पद, हेर, म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्य को हो। हुन्छ, सात प्रकारको आशिषहरूमध्ये यो छैटौँ आशिष हो। हेर, म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्य को हो। त्यसो भए अगमबाणीको वचन किन पालन गर्ने हो त? प्रभुज्यू चाँडै आउनुहुने भएकोले हो। मृत्युको मुखमा पुगेपछि मानिसले साँचो बोल्छ अनि चराको उसको मृत्युको अघि कराउने स्वर दुःखद हुन्छ भनिन्छ। परमेश्वरले इमान्दार व्यक्तिलाई मन पराउनुहुन्छ। हामी परमेश्वरको वचन सत्य भएको कारणले त्यही सत्यता अनुसार जिउनु नै इमान्दार रूपमा जिउनु हो। र यसरी परमेश्वरको वचन पालन गर्ने कुरा धन्यको आशिषको कुरा हो। येशूज्यूको दोस्रो आगमन नजिक भएको बेलामा, यो अन्तिमको समयमा हामी अरू जुनसुकै समय भन्दा पनि परमेश्वरको वचन पालन गर्नेहरू भएको हुनुपर्दछ। त्यही परमेश्वरको वचनलाई पालन गर्नेहरू चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरू हो। त्यस पछाडि 12 पदको वचन, 12 पद, प्रकाशको पुस्तक 22 अध्यायको 12 पद सँगै पढ्नेछौँ। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। हुन्छ, येशूज्यू आउनुभयो भने हामी जो कोही भए पनि उद्धार पाएका क्रिस्चियनहरू महिमित शरीरमा परिवर्तन भएर प्रभुज्यूको अघि खडा हुनुपर्छ। तर प्रभुज्यूको अघि खडा हुँदा सबैजना चाहिँ होइन, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 10 पदमा आएको वचन अनुसार सेतो सिंहासनको अगाडि हामी उद्धार पाएकाहरू खडा हुने कुरा चाहिँ नरकमा जाने न्याय आसन होइन, तर ख्रीष्टको न्याय आसन हो। त्यो चाहिँ एउटा पुरस्कार बाँड्ने मञ्च हो। उद्धार पाइसके पछाडि म कसरी जिएको छु, के कुरालाई खोजेर बाँचिरहेको छु, त्यो अनुसार प्रभुज्यूको अघि जाँदाखेरि त्यसको महिमा सूर्यको तेज, चन्द्रमाको तेज र ताराको तेज अर्कै किसिमको भएको जस्तै प्रत्येकको महिमा फरक छ भनेर हामीले नबिर्सिकन याद गरेको हुनुपर्छ। त्यसैले यहाँ म चाँडै आउँदैछु भन्ने वचन, समय नजिक आएको छ, म चाँडै आउँदैछु, यस्तो वचन लगातार दोहोरिएर आएको छ नि। त्यस पछाडि फेरि हेर्नेछौँ 20 पदको वचन, भर्खर हेरेकै वचन हो, सँगै पढ्नेछौँ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। निश्चय म चाँडै आउँदैछु। तर कुनै व्यक्तिहरूले यसो भन्छन्, होइन, म आउनेछु, म आउनेछु भन्नुभएको येशूज्यू प्रारम्भिक मण्डलीको समय बितेको पनि 2000 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि आउनुभएको छैन नि। अनि फेरि कोहीहरू चाहिँ प्रभुज्यू ढिला आउनुहुन्छ भन्नेहरू पनि हुन सक्छन्। दोस्रो पत्रुस 3 अध्यायमा के भनेको छ भने, 3 अध्यायको 9 पदमा, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ भन्नुभएको छ। प्रभुको दृष्टिमा एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ छ। एडी 33मा येशूज्यू क्रुसमा मर्नु भएर, पुनरुत्थान हुनु भएर, स्वर्गारोहण हुनु भएर जानुभयो। त्यति बेला जैतुनको डाँडामा स्वर्गमा उचालिनु हुँदा स्वर्गदूतहरूको माध्यमद्वारा येशूज्यू जसरी जानुभएको छ त्यसरी नै आउनुहुनेछ भनेर भन्नुभएको छ। तर अहिलेसम्म 2000 वर्ष भएको छैन। येशूज्यू स्वर्गारोहण हुनुभएको 2000 वर्ष भएको छैन। प्रभुज्यूले हेर्नुहुँदा चाहिँ एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ छ भन्नुभयो। त्यसैले प्रभुज्यूले हेर्नुहुँदा अझसम्म 2 दिन पनि बितेको छैन। किन परमेश्वरले त्यसरी लामो समयसम्म धैर्य गर्नुभयो होला? कोही पनि नष्ट नहोस्, तर सबैजनाले उद्धार मुक्ति पाएको चाहनुहुन्छ। त्यसैले परमेश्वरले सबैजना उद्धार पाएको चाहनु भए तापनि सबैजनाले त उद्धार पाउँदैनन् नि। साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन् भनेर भन्नुभएको छ। त्यसैले समय नजिकै आइसकेको छ भन्नुभयो। 2000 वर्ष अगाडि प्रारम्भिक मण्डलीका सन्तहरू प्रभुज्यू चाँडै आउनुहुन्छ भन्दै मारानाथा मारानाथा भन्दै अभिवादन गरेका थिए। एकअर्कालाई साहस दिएर, सान्त्वना दिएर, त्यस्तो कष्ट र सतावटमा पनि प्रभुज्यू चाँडै आउनुहुन्छ भन्दै मारानाथा मारानाथा भन्दै अभिवादन गरेका थिए। प्रभुज्यू चाँडै आउनुभयो भने हाम्रो अहिलेको अवस्थाको परिवर्तन हुन्छ भनेर सायद यसरी एकअर्कालाई सान्त्वना दिएका थिए होला। त्यति बेलाको समयभन्दा हाम्रो अवस्था अहिले कस्तो छ त? हामीले उहाँलाई भेट्ने दिन 2000 वर्ष अझ नजिक भएको छ। हाम्रो युग चाहिँ साँच्चै प्रभुज्यू आउनुभन्दा अघि देखिने चिन्हहरू सबै हेरेर बाँचिरहेको युगमा जिरहेका छौँ। हाम्रो युगमा प्रभुज्यू आउनुहुन्छ, पक्का आउनुहुन्छ। त्यसो भए प्रभुज्यू आउनुहुने दिन नजिक भएको यस संसारमा हामी चाहिँ कसरी बाँच्नुपर्छ? आज पढेको पहिलो पत्रुसको पुस्तक 4 अध्यायको वचन फेरि हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 पद, सबै कुराको अन्त्य नजिकै आएको छ। यो अन्तिमको युगमा हामी कसरी जिउनुपर्छ? यहाँ भएको वचन जस्तै, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। पहिले चाहिँ जागा रहेर सचेत भएर प्रार्थना गर्नुपर्छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा हेऱ्यो भने, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ भन्नुभएको छ। हामी यस संसारमा आफू स्वयंसँग, संसारसँग र दुष्ट शैतानसँगको लडाइँमा दिन प्रतिदिन क्रुसद्वारा विजयी हुनुपर्छ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब म मरिसकेको छु, तर म भित्र ख्रीष्ट जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। म शरीरमा जिउने कुरा चाहिँ मेरो निम्ति मर्नु भएर फेरि जीवित हुनुभएको येशूको निम्ति विश्वासद्वारा जिउने हो। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन भन्नुभएको छ। दिनदिनै आफ्नो क्रुस बोक्ने भनेको के होला? मेरो इच्छा, मेरो जिद्दी, मेरो पुरानो पापी स्वभाव र म आफैलाई वचनको अगाडि अधीनमा राखेर मेरो विचारसँग नमिले पनि, मैले नबुझे पनि प्रतीक्षा गरेर त्यो वचनमा आज्ञाकारी हुँदा नै त्यो आफ्नो क्रुसलाई बोकेर प्रभुलाई पछ्याउने कुरा हो। सुसमाचार लुकाको पुस्तक 9 अध्यायको 23 पदमा, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नुभयो। त्यो नै वचन पालन गर्ने जीवन र प्रभुलाई प्रेम गर्ने जीवन हो। तर आफूले गर्न नसक्ने कामको लागि हामीले प्रार्थना गर्दैनौँ नि। स्पष्ट रूपमा मानिसले गर्न सक्ने कामको सीमा छ। परमेश्वरले मानिसको समझको सीमा भन्दा पनि माथिको कुराहरू हामीलाई बुझ्न दिनुहुन्छ, त्यो कुराहरू थाहा गराइदिनुहुन्छ र त्यो गर्न सक्ने बनाइदिनुहुन्छ। यसको लागि चाहिँ प्रार्थनाको आवश्यक पर्छ। त्यसो भए किन प्रार्थना गर्नुपर्छ त? प्रार्थनाको बारेमा 3 प्रकारमा बताउनु भएको छ। पहिलो चाहिँ संसारको अन्त्य नजिक आइसकेको छ, त्यसैले प्रार्थना गर्नुपर्छ। अनि दोस्रो, जागा रहेर प्रार्थना गर्नुपर्छ। र तेस्रो चाहिँ सचेत भएर प्रार्थना गर्नुपर्छ। संसारको अन्त्य नजिकै आएको छ। प्रभुज्यूको असल इच्छा हामी चाहिँ अझ मेहनतका साथ चल्नुपर्ने भएकोले परमेश्वरको सहायता बिना, परमेश्वरको अनुग्रह बिना हामीले मात्र गर्न सक्दैनौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 10 पदमा, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन।
बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो भनेर पावल प्रेरितले भन्नुभएको छ। हामीले उद्धार पाउने कुरा पनि प्रभुज्यूको अनुग्रह हो। अनि उद्धार पाइसके पछाडि दिन प्रतिदिन क्रुसद्वारा विजय हुने कुरा पनि प्रभुज्यूको अनुग्रह हो। हामीले समय समयमा धेरै सङ्कष्ट र आपद विपदहरूको सामना गर्छौँ। त्यति बेलाको हरेक समयमा मेरो जीवनलाई रक्षा गरिदिनु भएर हेरचाह गरिदिनु हुने कुरा पनि परमेश्वरको अनुग्रह हो। पछि खुसी साथ प्रभुज्यूले बोलाउनु हुँदा खुसी साथ धन्यवादीसँग आज्ञाकारी गरेर प्रभुज्यूको अघि जाने कुरा पनि, त्यो पनि प्रभुज्यूको अनुग्रह हो। अनि स्वर्गमा गएर प्रभुज्यू र परमेश्वर पितालाई प्रशंसा गरेर धन्यवाद दिएर आराधना गर्ने कुरा पनि प्रभुज्यूको अनुग्रहद्वारा हुने कुरा हो। मेरो इच्छाद्वारा हुने कुरा होइन। मैले कुनै राम्रो काम गरेर पनि हुने कुरा होइन, तर सबै कुरा परमेश्वरको अनुग्रह हो। त्यसको लागि हाम्रो प्रार्थना के हो त? म प्रभुज्यूको अनुग्रहमा बाँच्नेछु। प्रभुज्यूको अनुग्रहद्वारा, प्रभुज्यूको उपहारको जीवनद्वारा म बाँच्नेछु। त्यो नै हाम्रो प्रार्थना हो। तर यहाँ होसमा रहेर प्रार्थना गर्नु भन्नुभएको छ। होसमा रहनुको विपरीत चाहिँ पागलपन हो। त्यसैले भूत लागेको मानिसलाई पुरै डोरीले बाँधेर, साङ्लाले बाँधेर राखे पनि सबै फुकालेर आफ्नो वरिपरि भएको मानिसलाई हानि पुर्याउने गर्छन् नि, त्यो पागल भएको हो। तर होसमा भएको भनेको चाहिँ के हो त? पागलपनाको विपरीत हो। होसमा नभएको मानिस जस्तै एउटा कुरा मात्र पटक पटक नगरिकन, नदोहोऱ्याइकन होसमा भएर मेहनतसँग प्रार्थना गरेर इसाई जीवन जोसका साथ जिउनुपर्छ भन्नुभएको छ। प्रार्थना चाहिँ गरे पनि हुने, नगरे पनि हुने त्यस्तो होइन। यो प्रभुज्यूको आज्ञा हो। त्यस पछाडि सचेत भएर प्रार्थना गर भन्नुभएको छ। सचेत हुनु भनेको कुरा चाहिँ आफूलाई बसमा राखेर, कन्ट्रोलमा राखेर आत्मा संयम हुनु हो। रक्सी खाएर मातेको मानिसले आफूलाई नियन्त्रणमा राख्न सक्दैन। त्यसैले यो सचेत हुनु भन्ने शब्द रक्सी खाएर मातिएको विपरीत हो। आफैले आफैलाई नियन्त्रण गर्ने कुरा हो। प्रार्थना गर्नु भनेको कुनै आदेश अथवा उपदेश होइन। परमेश्वरको यो आज्ञा पालन गरेन भने पाप हुन्छ। त्यसैले शमूएलले तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस् भन्नुभएको छ। प्रार्थना गर्ने कुरा रोक्नु नै पाप हो। नगर भन्ने कुरा गर्नु पाप हो भने गर भन्ने कुरा नगर्नु पनि पाप हो। जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यो पनि पाप हो। विश्वासद्वारा नगर्ने सबै कुरा पाप हो। पक्का गरी प्रार्थना गर्नुपर्ने हो, तर प्रार्थना गर्दैन, त्यो पाप हो। येशूज्यूले हामीलाई प्रार्थनाको नमुना देखाइदिनु भएको छ। बिहान सबेरै उठेर डाँडामा गएर एकान्त ठाउँमा जानुभएर प्रार्थना गर्नुभयो। चेलाहरूलाई बोलाउनु हुँदा प्रार्थना गर्नुभयो। चेलाहरूलाई पठाउनु हुँदा प्रार्थना गर्नुभयो। नगरहरूमा गएर प्रचार गर्नुहुँदा पहिले प्रार्थना गर्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण काम क्रुसको मृत्युलाई अगाडि राखेर गेतसमनीको बगैँचामा पसिनामा रगतका ठूला ठूला थोप्ला जस्तै जमिनमा खस्ने गरी अत्यन्तै सङ्कष्टमा परेर प्रार्थना गर्नुभयो। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो भन्नुभयो। कुनै मानिसले चाहिँ यसरी भन्ने गर्छन्, हामीलाई प्रार्थनाको जवाफको रूपमा परमेश्वरको अनुग्रह, परमेश्वरको वरदान, परमेश्वरको उपहार पाएका छौँ। परमेश्वरको त्यस उपहार चाहिँ तह तह गरेर राखेको ठाउँको सबैभन्दा तल्लो तहमा छ। त्यो सबैभन्दा तल्लो तहमा भएको त्यो उपहार मेरो बनाउनको लागि मैले घुँडा टेकेको हुनुपर्छ। परमेश्वरको उपहार त्यस्तो छ भनेर भन्ने गर्छन्। प्रार्थना गर्ने मानिसलाई परमेश्वरले जवाफ दिनुहुन्छ। प्रार्थना गर्ने मानिसलाई परमेश्वरको समृद्धिलाई परमेश्वरले उपभोग गर्न दिनुहुन्छ भन्ने कुरा हो। येशूज्यूले गेतसमनीको बगैँचाको त्यो हृदयको अन्तस्करणदेखि अत्यन्तै सङ्कष्टमा परेर प्रार्थना गर्नुहुँदा, त्यसरी प्रार्थना गर्नुभन्दा अघि तीनजना चेलाहरूलाई अनुरोध गर्नुभएको थियो नि कि जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। सुसमाचार मत्तीको पुस्तक 26 अध्यायको 41 पद सँगै पढ्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 26 अध्यायको 41 पद। सुसमाचार मत्तीको पुस्तक 26 अध्यायको 41 पद सँगै पढ्नेछौँ। जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। येशूज्यूले एउटै प्रार्थना, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। यो एउटै प्रार्थना 3 पटकसम्म गर्नुभएको छ। तर तेस्रो पटकसम्म प्रार्थना गर्नुभएर फेरि आएर हेर्दा चेलाहरू सुतिरहेका थिए। अनि प्रत्येक समय प्रार्थना गरेर आएर हेर्दा चेलाहरू फेरि सुतिरहेका थिए। प्रेरित पत्रुसले येशूज्यू क्रुसमा टाँगिनुभन्दा अघि, म येशूज्यूलाई कहिल्यै इन्कार गर्दिनँ, म मर्ने बेलासम्म येशूज्यूलाई पछ्याउनेछु। अनि अरू चेलाहरूले पनि पछ्याएर त्यही कुरा भने। ठुलो कुरा गरेका थिए। तर येशूज्यू पक्राउ पर्नुहुँदा पत्रुसले 3 पटक इन्कार गरेर शपथ खाएर सराप्दै येशूज्यूलाई इन्कार गर्यो। किन त्यसरी गरेको होला? येशूज्यूले उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर भन्नुभयो, तर चेलाहरू चाहिँ निदाइरहेका थिए। हामी हरेक दिन प्रभुमा विजयी हुँदै प्रभुज्यूको असल इच्छा फल फलाउँदै जिउनको लागि त्यो चाहिँ मेरो बलद्वारा, मेरो शक्तिद्वारा हुँदैन। परमेश्वरको शक्ति धारण गरेर परमेश्वरले दिनुहुने शक्तिद्वारा हरेक दिन इसाई जीवन जिउँदा विजयी हुँदै जिउन सक्छौँ। तर प्रार्थना नगरिकन चाहिँ त्यसरी गर्न सक्दैनौँ। हामीले प्रार्थना गर्नुपर्छ, तर चेलाहरूले प्रार्थना गरेका थिएनन्। क्रुसमा मर्नु भएर पुनरुत्थान हुनुभए पछाडि पुनरुत्थान हुनुभएको येशूज्यूले चेलाहरूलाई भेट्नुभएको छ। त्यति बेला पत्रुसले के गरे? उनले आफैलाई फर्केर हेरेका थिए। के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर। यसरी 3 पटकसम्म प्रभुलाई प्रेम गर्ने पत्रुसको हृदय जाँच गर्नुभयो। अनि त्यसपछि अरू डरपोक चेलाहरूले के गरे? उनीहरूले परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। चेलाहरूले जस्तो सतावट आए पनि उनीहरूले आफ्नो ज्यान जोखिममा राखेर प्रभुज्यूको पुनरुत्थानको गवाही दिँदै गर्दा सबैजना शहीद हुनुभयो। पत्रुसले आफूले प्रार्थना नगरेको कुरालाई फर्केर हेर्नुभयो। प्रभुज्यूले चाहिँ त्यस्तो अन्तस्करणदेखि प्रार्थना गर्नुभयो, तर प्रभुज्यूले प्रार्थना गरिरहनु भएको समयमा चेलाहरू निदाइरहेका थिए। त्यसपछि प्रेरितको पुस्तकमा हेऱ्यो भने पत्रुसले के गर्नुभयो? समय तोकेर प्रार्थना गर्नुभयो। धेरै परिश्रमका साथ प्रार्थना गर्नुभएको छ। प्रेरितको पुस्तक 1 अध्याय हेर्नेछौँ। प्रेरितको पुस्तक 1 अध्याय, प्रेरितको पुस्तक 1 अध्यायको 14 पदको वचन। प्रेरितको पुस्तक 1 अध्यायको 14 पदको वचन। त्योभन्दा माथि 13 पदमा हेऱ्यो भने सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फयासको छोरो याकूब र उग्रपन्थी दलको सिमोन र याकूबको छोरो यहूदा थिए भनिएको छ। चेलाहरू पनि सबैजना भेला भएका थिए। 14 पद, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। अनि त्यसपछि प्रारम्भिक मण्डलीका सन्तहरू जस्तो अवस्था आइपरे पनि भेला भएर निरन्तर प्रार्थना गरेका थिए। पत्रुसले 12 बजे प्रार्थना गर्नुभयो, 9 बजे प्रार्थना गर्नुभयो, दिउँसो 3 बजे प्रार्थना गर्नुभयो र साँझ 6 बजे प्रार्थना गर्नुभएको छ। निरन्तर प्रार्थना गरेका प्रारम्भिक मण्डलीको माध्यमबाट परमेश्वरले बलियो रूपमा काम गर्नुभयो। किन मेरो माध्यमबाट परमेश्वरको काम प्रकट हुँदैन? किन मेरो माध्यमबाट नयाँ आत्माहरूले उद्धार पाउने काम हुँदैन? किन प्रचारको फल छैन? प्रारम्भिक मण्डलीका सन्तहरूले प्रार्थना गरेर प्रचार गरेका थिए। येशूज्यूले पनि त्यसरी नमुना देखाइदिनु भएको छ। आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। कलस्सीको पुस्तक 4 अध्यायको 2 पद हेर्नेछौँ। कलस्सीको पुस्तक 4 अध्यायको 2 पद। कलस्सीको पुस्तक 4 अध्यायको 2 पद। पवित्र आत्माले प्रेरितहरूको माध्यमबाट नयाँ करारको पुस्तक लेख्नुहुँदा धेरै खण्डहरू प्रार्थनाको बारेमा भन्नुभएको छ। कलस्सीको पुस्तक 4 अध्यायको 2 पद सँगै पढौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। प्रार्थना समय हुँदा गर्ने, खाना खाँदा गर्ने, विचार आउँदा गर्ने, त्यस्तो होइन। प्रार्थना गर्न परिश्रम गर भन्नुभएको छ। किन परिश्रम गर भनेर भन्नुभएको हो भने प्रार्थना गर्न सजिलो छैन। समय तोकेर गुप्त रूपमा कसैले देख्ने वा नदेख्ने गरी गर्नुपर्छ। हुन्छ, अन्तिम युगमा जिरहेका हामीहरूलाई बलियो रूपमा आज्ञा गर्नुहुन्छ, आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। अनि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 16 पदतिर हेऱ्यो भने सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो भन्नुभएको छ। सधैँ परमेश्वरको अनुग्रहमा परमेश्वरले दिनुहुने बलद्वारा जिउन चाहने अनि फल फलाउने चाहने हो भने निरन्तर प्रार्थना गरिरहो भन्नुभएको छ। अनि त्यसपछि आजको मुख्य वचन पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 8 पदको वचन, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। सबैभन्दा बढी, सबैभन्दा पहिलो प्राथमिकता प्रेम भनेको हो। अनि एफिसीको पुस्तक 2 अध्यायको 4 पदमा हेऱ्यो भने, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो भन्नुभएको छ। हामीले त्यो अनुग्रहद्वारा उद्धार पाएका छौँ। उद्धार पायो भनेको मरेको आत्मा जीवित भएको हो। मरेको आत्मालाई जीवित पार्ने कुरा के हो? त्यो क्रुसको प्रेम हो। प्रभुको क्रुसको प्रेम, त्यो महान प्रेम। त्यसो भए त्यो महान प्रेम भन्दा ठुलो प्रेम छ? छैन। उहाँको कस्तो प्रेम हो भने म जस्तो पापीको लागि क्रुसमा मरिदिनु भएको, प्रभुज्यूले क्रुसमा रगत बहाउनु भएर मर्नु भएको, त्यो प्रेम भन्दा ठुलो प्रेम छैन। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 13 पद हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्याय, सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदको वचन। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदको वचन सँगै पढौँ। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। येशूज्यू मेरो मित्रको रूपमा आउनु भएर, मलाई मित्र बनाउनु भएर मेरो सट्टामा क्रुसमा मर्नु भएको त्यो प्रेम भन्दा ठुलो प्रेम यो संसारमा छैन भनेको हो। त्यो क्रुसको प्रेम हो। त्यो प्रेम भनेको ज्ञानभन्दा माथि र ज्ञानको सीमाभन्दा बाहिरको प्रेम हो। हामीले कुनै अवस्थामा त्यो मानिसले कस्तो प्रतिक्रिया गर्छ होला भनेर अनुमान लगाउँछौँ नि, अथवा एकअर्कालाई प्रेम गर्ने श्रीमान श्रीमतीको बीचमा पनि वा एकअर्कालाई प्रेम गर्ने मानिसहरूको बीचमा पनि यो व्यक्तिले यस्तो गर्यो भने अर्को व्यक्तिले कस्तो प्रतिक्रिया दिन्छ भनेर हामी अनुमान लगाउँछौँ। त्यो चाहिँ ज्ञानको सीमाभित्र गर्ने प्रेम हो। हुन्छ, मान्छे कस्तो हुन्छ भने यदि आफूलाई मन परेको छ, कोही म प्रति दयालु छ अनि मलाई फाइदा दिन्छ भने हामी पनि त्यो मानिसप्रति दयालु भएर प्रशंसा गरेर त्यसरी गर्ने गर्छौँ। तर मलाई धोका दिने, ठग्ने, मेरो आत्मसम्मानमा चोट पुर्याउने मान्छे छ भने, मलाई तुच्छ ठान्दछ भने के गर्छौँ? त्यसपछिको अवस्था अनुमान लगाउन सकिन्छ नि। कुनै बच्चाले मेरो आमा र बुवा एकअर्कालाई धेरै प्रेम गर्नुहुन्छ, तर उहाँहरू यस्तो अवस्थामा झगडा गर्नुहुन्छ अनि यस्तो अवस्थामा एकअर्कालाई प्रेम गर्नुहुन्छ। छोराछोरीहरू हुर्कँदै र बढ्दै जाने क्रममा आमाले के भन्नुहुँदा, कस्तो व्यवहार गर्नुहुँदा, बुवाले कस्तो व्यवहार गर्नुहुन्छ भनेर त्यसपछि आमा बुवाको प्रतिक्रिया कस्तो हुन्छ भनेर अनुमान लगाउन सक्छन्। त्यसमा गलत हुँदैन। त्यो चाहिँ ज्ञानको सीमाभित्र भएको प्रेम हो, ज्ञानभन्दा बाहिरको प्रेम होइन। तर ख्रीष्टको प्रेम कस्तो हो भने शत्रुलाई समेत प्रेम गर्नु भन्नुहुन्छ। हामी कमजोर हुँदा, हामी पापी भएको बेला, हामी परमेश्वरको शत्रु भएको बेला येशू ख्रीष्ट हाम्रो सट्टामा क्रुसमा मर्नुभएको प्रेम हो। के त्यो भन्दा ठुलो प्रेम छ र? मानिसको प्रेमको सीमा यति स्पष्ट छ कि मानिसको प्रेम अनन्तसम्म हुँदैन। दुईजना मानिसले एकअर्कालाई प्रेम गर्छु भनेर विवाह गरेर जिएको छ। त्यसो भए त्यो प्रेम कति वर्षसम्मको लागि हो? यदि मानिस मर्यो भने त्यो प्रेम सिद्धिन्छ। तर प्रभुज्यूको प्रेम कस्तो छ? अनन्तको प्रेम हो, अन्त्य हुँदैन। तर हामी चाहिँ आफूले मन पराउने मानिसलाई प्रेम गर्छौँ अनि आफूले घृणा गर्ने मान्छेलाई चाहिँ मुख फर्काउँछौँ, वास्ता गर्दैनौँ, उनीहरूप्रति हृदय साँघुरो हुन्छ। तर ख्रीष्टको प्रेम चाहिँ फराकिलो छ। त्यसैले एकचोटि एफिसीको पुस्तक 3 अध्याय हेर्नेछौँ। एफिसीको पुस्तक 3 अध्याय एफिसीको पुस्तक 3 अध्यायको 17 पददेखि 19 पदसम्म। एफिसीको पुस्तक 3 अध्यायको 17 पददेखि 19 पदसम्म सँगै पढ्नेछौँ। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जडा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण होऊ। यो प्रेम चाहिँ ज्ञानभन्दा माथिको ख्रीष्टको प्रेम हो, क्रुसको प्रेम। यो भन्दा ठुलो प्रेम छैन। हामीले जति ख्रीष्टको प्रेम, प्रभुको प्रेम जति बुझेको छौँ, त्यही अनुसारै हामीले बुझेको जति नै हाम्रो विश्वासको अवस्था फरक हुन्छ। ख्रीष्टको प्रेम बुझ्ने कुरा यहाँ ज्ञानभन्दा माथिको ख्रीष्टको प्रेम हो भन्नुभएको छ। कुनै ज्ञानको हिसाबले सैद्धान्तिक रूपमा बुझ्ने प्रेम होइन, तर वास्तवमै मेरो जीवनमा मैले अभ्यास गरेर मैले अनुभव गर्ने प्रेम हो। ख्रीष्टको प्रेम हामीले सिकेर त्यो पाइला पछ्याउनु पर्छ र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमको चौडाइ, लमाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक भन्नुभएको छ। यहाँ ख्रीष्टको प्रेमलाई चार तरिकामा व्यक्त गरिएको छ। चौडाइ। चौडाइ के हो? एकदमै फराकिलो क्षेत्र, एकदमै फराकिलो छ। आफूलाई मन परेको मानिस, घृणा गरेको मानिस। मानिसको प्रेम चाहिँ शैक्षिक सम्बन्ध, क्षेत्रको सम्बन्ध अथवा आर्थिक अवस्था, शिक्षाको स्तर, आफ्नो रुचि अनुसार यस्ता कुराहरूको आधारमा मानिसहरूले कसलाई माया गर्ने भनेर सीमा तय गर्छन्। तर ख्रीष्टको प्रेम कस्तो छ? पुरुष वा स्त्री, यहुदी वा ग्रिक, अन्य जाति, नीच र तुच्छ, गरिब र धनी, स्वस्थ वा बिरामी मानिस, असल वा दुष्ट मानिस, कुनै भेदभाव छैन। यो विशाल र असीम ब्रह्माण्ड सृष्टि गर्नुभएको उहाँ परमेश्वरको प्रेम पनि त्यसको चौडाइ एकदमै फराकिलो छ। हामी चाहिँ ख्रीष्टको त्यो प्रेम पाएको मानिसहरू हौँ। हामीले अरू मानिसहरूलाई भेदभाव गर्नु हुँदैन। हामीले कसलाई प्रेम गर्ने भनेर छानेर जिउनु हुँदैन। यदि परमेश्वरको प्रेम शर्त सहितको, मानिसलाई छानेर गर्ने प्रेम थियो भने, प्रेमको सीमा थियो भने, म जस्तो मानिसले कसरी उद्धार पाउने थियो? प्रेरित पावलले भन्नुभयो, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। म पापी हुँ र कस्तो पापी हो?
पापीहरूमा म सबैभन्दा मुख्य हुँ भन्नुभएको छ। पापीहरूमा सबैभन्दा मुख्यले उद्धार पाएको छ भने अरू कसले उद्धार पाउन सक्दैन होला? म जस्तो मानिसलाई परमेश्वरले उद्धार गर्नुभएको कुरा चाहिँ ख्रीष्टको प्रेमको चौडाइको कारणले हो। कुनै सीमा छैन। त्यसैले यो संसारमा उद्धार पाउन नसक्ने मानिस एकजना पनि छैन। पाप धेरै भएर, कमी कमजोरी भएर उद्धार पाउन नसक्ने मानिस छैन भनेको हो। र त्यसपछि लमाई, पूर्वदेखि पश्चिमसम्मको लम्बाइ, यसको अन्त्य छैन, अनन्त हो। सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 1 पदमा निस्तार चाड आएको बेला, त्यति बेला येशूज्यूले अन्त्यसम्मै प्रेम गर्नुभयो भनेर भन्नुभएको छ। सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 1 पद हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 1 पद। सुसमाचार यूहन्ना 13 अध्यायको 1 पद सँगै पढ्नेछौँ। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अन्त्यसम्मै प्रेम गर्नुहुन्छ। उद्धार नपाएको मानिस भए पनि त्यो मानिसले उद्धार पाएको चाहनुहुन्छ र धैर्य गरेर पर्खनुहुन्छ। क्रोध गर्नमा ढिला गर्नुहुने परमेश्वरले कहिलेसम्म पर्खनुहुन्छ त? त्यो मानिसले पश्चाताप गरेर सुसमाचार सुनेर उद्धार पाउने बेलासम्म, त्यो मानिसको मृत्यु हुने बेलासम्म पर्खनुहुन्छ। त्यसपछि उद्धार पाएको मानिसलाई चाहिँ के गर्नुहुन्छ? कमजोर भएर, पाप गरेर, गल्ती गरेर जिए तापनि एकचोटि परमेश्वरको सन्तानको रूपमा उद्धार पाएको मानिसलाई अन्तिमसम्म प्रेम गर्नुहुन्छ। अन्तिमसम्म त्यस मानिसमा रुचि राख्नुहुन्छ। परमेश्वरको प्रेम अनन्तको प्रेम हो, सधैँभरि रहने प्रेम हो। हामी चाहिँ कस्तो छौँ? सुरुमा चाहिँ प्रेम गरेर आफ्नो सबै कुरा सुम्पिन्छ, तर पछि मन मिलेन भने मुख फुलाउँछ। विशेष गरी स्त्रीहरू सम्बन्ध राम्रो भयो भने शौचालय पनि सँगै जाने गर्छन्, तर दिउँसोको खाजा खाने समयमा केही कारणले झगडा पर्यो भने तब मुख फुलाएर शौचालय पनि सँगै जाँदैनन्, पूर्ण रूपले सम्बन्ध तोड्छ। अनि 100 वर्षसम्म सँगै रहन्छु भनेर प्रतिज्ञा गरेको कुनै नवविवाहित जोडी हनिमुन मनाउन गएको हुन्छ, तर कुनै कुराले गर्दा झगडा भयो, त्यसैले छुट्टिएर अलग अलग हवाईजहाजमा चढेर फर्केर आउँछ। त्यसपछि आएर डिभोर्स गरेको, सम्बन्ध विच्छेद गरेको मानिसहरू पनि छन्। मानिसको प्रेम लामो समयसम्म टिक्न सक्दैन। जति नै लामो समय भए पनि मृत्युद्वारा अन्त्य हुन्छ। तर परमेश्वरको प्रेम यो संसारमा मात्र होइन, अनन्तसम्मको लागि, अनन्तसम्मसम्म रहिरहन्छ। त्यो नै ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमको लमाइ हो। अनन्तसम्म हो, लगातार। यहाँ 13 अध्यायको 1 पदमा भएको वचन अनुसार संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। स्वर्गमा गएर पनि अनन्तसम्म प्रेम गर्नुहुन्छ। हामीले त्यो अनन्तको प्रेम, सधैँभरि रहने प्रेम पाएका मानिसहरू हौँ। त्यसो भए के गर्नुपर्छ? हामीले पाएको त्यो प्रेम यो संसारमा जिउँदै त्यो प्रेम व्यवहारमा उतार्नुपर्छ। स्वर्ग जानुभन्दा अगाडि नै यो संसारमा स्वर्गको जीवन अनुभव गर्नुपर्छ। परमेश्वरको राज्य यहाँ छ, त्यहाँ छ होइन, परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ भन्नुभएको छ। अनि सुसमाचार लुकाको पुस्तक 17 अध्यायमा हेऱ्यो भने त्यस्तो वचन छ नि। अनि रोमीको पुस्तकमा, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। हामी यो संसारमा जिउने अवधिमा स्वर्गको आनन्द लिएर, स्वर्गको अनुभव गरेर स्वर्गमा जानुपर्छ नि। स्वर्ग गयो भने कस्तो छ? त्यहाँ घृणा छैन, एक अर्कालाई आदर गर्दै प्रेम गर्छौँ। त्यसो भए स्वर्गमा गएर जिउने मानिसहरू यो संसारमा कसरी जिउनुपर्छ?
जति नै गलत कुरा र खोट भए पनि त्यसबाट फर्केर पश्चाताप गर्यो भने क्षमा गरेर त्यो गल्ती कुरालाई ढाकिदिनु पर्ने हो। तर यो संसारमा मलाई ठुलो क्षति पुर्याएको र मलाई समस्या पुर्याएको मानिसलाई शत्रुको रूपमा लिएर यदि उनीहरूप्रति आफ्नो पीठ फर्काएर जिरहँदा उद्धार पाएको क्रिस्चियनहरू स्वर्ग गयो भने के हुन्छ? अन्त्य नजिक आयो भने हामी परमेश्वर र मेरो बीचको सम्बन्धलाई फर्केर हेर्नुपर्छ। ओहो, म जिउने समय अब धेरै बाँकी छैन, अन्त्य नजिक आइसकेको छ। तर परमेश्वर र मेरो बीचको सम्बन्ध अहिले सामान्य सम्बन्ध छ कि खुसी आनन्दको सम्बन्ध छ कि सङ्गतिको समस्या छ कि? त्यसैले हामी आफैलाई फर्केर हेर्नुपर्छ। लुकेको पाप भए पनि, बानी परेको पाप गर्यो भने पनि, वा पवित्र हुन सकेन अथवा शुद्ध हुन सकेको छैन भने यस्तो त हुनु हुँदैन, यसरी प्रभुज्यूको अघि जानु हुँदैन भनेर परमेश्वरसँगको सम्बन्ध फेरि पुनर्स्थापन गर्नुपर्छ। अनि अर्को चाहिँ के हो? मानिस र मानिस बीचको सम्बन्ध हो। प्रभुज्यूको अघि जाने समय धेरै बाँकी छैन। मेरो र त्यो मानिससँगको सम्बन्ध नराम्रो बनाएर, त्यो मानिससँग पीठ फर्काएर सम्बन्ध तोडेर जिउनु आवश्यक पर्दैन नि। पहिला मैले आफ्नो हात अघि बढाउनु पर्छ नि। म पहिला गएर मेलमिलाप गरेर क्षमा माग्नुपर्छ नि। अनि मैले त्यो मानिसको गल्ती क्षमा गर्नुपर्छ नि। त्यो नै प्रेम हो। अन्तिम समय भयो भने सबैभन्दा प्राथमिकताको कुरा चाहिँ सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् भन्नुभएको छ। अघि एफिसीको पुस्तक 3 अध्यायको 17 देखि 19 पदसम्म परमेश्वरको प्रेम चार तरिकामा भन्नुभएको, चौडाइ, लम्बाइ, त्यसपछि के हो? उचाइ हो नि। नीच र तुच्छ हामीहरूलाई परमेश्वरको सिंहासनसम्म तानेर ल्याउने उच्च प्रेम हो। हामी ख्रीष्टको प्रेम पाएर सबैभन्दा महान व्यक्ति भएका छौँ। तुच्छ मानिस होइनौँ, परमेश्वरको सन्तान हौ। हामीलाई लानको लागि सुख सुविधा त्यागेर आफैलाई गरिब बनाएर हामीलाई स्वर्गसम्म लिएर जाने त्यो प्रेम भनेको हो। त्यसपछि गहिराई के हो? हामी नरक जानु बाहेक अरू कुनै विकल्प नभएको एकदमै तल्लो स्थानमा भएको बेला येशूज्यू त्यो तल्लो ठाउँसम्म, चिहानसम्म आफैलाई होच्याउनु भएर हाम्रो पाप बोक्नुभयो, हामीलाई प्रेम गर्नुभयो। मानिसहरूले आफ्नो शरीरभित्रको रोगको फोटो खिचेर अथवा मुखदेखि शरीरभित्रसम्म गएर हेर्ने त्यस्तो यन्त्र छिराएर त्यहाँको अवस्था हेरेर शल्यक्रिया पनि गर्ने गर्छन्। तर हाम्रो हृदयको गहिराइमा भएको चोट के कुनै स्वास्थ्य उपकरणले त्यसलाई हटाएर उपचार गर्न सकिन्छ? गर्न सकिँदैन नि। हाम्रो हृदयभित्र भएको पुर्खादेखि सरेर आएको पापको साङ्लो हृदयमा कसैबाट पाएको हृदयको चोट वा हृदयभित्रको आक्रोश निस्कँदैन। अनि कुनै छोराछोरीले आफ्नो आमा बुवाको गलत कुराहरू देखेर, ओहो, म त्यसरी जिउनु हुँदैन, म ठुलो भएँ भने मेरो आमा जस्तो मेरो बुवा जस्तो गरी जिउनु हुँदैन भन्छ। तर आफैलाई नै थाहा नभएको बेला ठुलो भएर विवाह गर्यो भने आमा र बुवाको जीवनको छाप त्यसरी नै रहेको हुन्छ। किन? चोट त्यत्तिकै बाँकी रहेको हुन्छ नि। त्यो कुरा समाधान नभएकोले एउटै कुरा दोहोऱ्याएर गर्छ, पुस्तादेखि सरेर आएको हो। तर मेरो भित्री हृदयमा भएको पापको चोट, पापको दाग त्यो गहिरो ठाउँभित्र जानु भएर मलाई निको पार्नुहुने व्यक्ति को हुनुहुन्छ? येशूज्यू हुनुहुन्छ। क्रुसमा मर्नुहुने बेलासम्म मलाई प्रेम गर्नुहुने उहाँ प्रभुज्यू क्रुसमा टाँगिएर मेरो सबै पाप बोकिदिनु भएर मैले पश्चाताप गरेर विश्वास गर्दा पवित्र आत्मा म भित्र आउनु भएर मेरो हृदयको चोट भित्री गहिरो ठाउँदेखि निको पार्नु भएको व्यक्ति प्रभुज्यू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यसैले ख्रीष्टको प्रेम ज्ञानभन्दा माथिको प्रेम हो। हामीले विचार गर्ने, अनुमान लगाउने कुरा होइन।
हामीले अनुमान लगाएको भन्दा पनि माथिको ख्रीष्टको प्रेम हो। चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। हामी त्यो प्रेम पाएका मानिसहरू हौँ नि, र त्यो प्रेम पाएको मानिसले त्यसरी नै गर्नुपर्दछ। सबैभन्दा बढी, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् भन्नुभएको छ। यदि यो संसारमा उद्धार पाएको छ तर अरूसँग बिग्रिएको सम्बन्ध समाधान नगरेको अवस्थामा यदि प्रभुज्यूलाई भेट्यो भने के हुन्छ? मैले तिम्रो पाप क्षमा गरेँ, तिम्रो गहिराईमा भएको पापको जरासम्म पनि समाधान गरेको छु, तिमीलाई अनन्तसम्म प्रेम गर्छु, तिमी जस्तो पापीलाई कुनै भेदभाव नगरी उद्धार गरेर परमेश्वरको सन्तान बनाएर स्वर्ग जान सक्ने बनाए, तर तिमीले चाहिँ किन तिम्रो मनसँग मिलेन भनेर अरूलाई अस्वीकार गर्ने, उनीहरूसँग मुख फर्काएको, किन सम्बन्ध तोडेको, किन त्यो समस्या समाधान नगरिकन यहाँ आएको? प्रभुज्यूले त्यसरी भन्नुहुन्न होला। त्यसैले अन्त्यको समय नजिक आयो भने प्रभुज्यू र मेरो सम्बन्ध, मानिस र मानिस बीचको सम्बन्ध फर्केर हेर्नुपर्छ। अनि अर्को चाहिँ प्रभुज्यू नजिक हुनुहुन्छ भने मैले उद्धार पाएपछि के गरेको छु? सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 8 र 9 पदमा हेऱ्यो भने धेरै फल फलायो भने त्यसमा पिताको महिमा हुनेछ भन्नुभएको छ। उद्धार पाएको क्रिस्चियन यो संसारमा जिएको उद्देश्य के हो भने चाहे तिमीहरू खाओ अथवा पिओ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर भन्नुभएको छ। आफ्नो महिमाको लागि गर्ने कुरा चाहिँ आफ्नो अभिलाषा हो, आफ्नो फाइदा खोजेको हो। उद्धार पाएको क्रिस्चियनले आफ्नो फाइदा होइन, अरू मानिसको फाइदा खोज्छ। ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुँदा म आफ्नो लागि जिएको छु कि परमेश्वरको महिमाको लागि जिएको छु, प्रभुज्यूले पक्का गरी हेर्नुहुन्छ। परमेश्वरको महिमाको लागि जिउने कुरा असल हो अनि आफ्नो फाइदाको लागि मात्र जिएको कुरा खराब हो। हामीले असल र खराबको न्याय पाउँछौँ। त्यसैले हामीले अन्त्यको समय भयो भने म प्रभुज्यूको अघि गएर कस्तो प्रशंसा पाउँछु, कस्तो गाली पाउँछु, मैले उद्धार पाएपछि गरेको काम के छ, आफूले गरेको कामको बारेमा विचार गर्छौँ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ म प्रभुज्यूको लागि जिएको छु कि छुइनँ। हुन्छ, पहिलो कोरिन्थीको पुस्तक 3 अध्याय हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 3 अध्याय पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 10 पददेखि हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 10 पददेखि, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। उद्धार पाएपछि प्रभुज्यू आउनुहुने दिन प्रभुज्यूको अघि खडा हुँदा इनाम पाउने मानिस छ र नोक्सानी भोग्नुपर्ने मानिस छ। नोक्सानी के हो? ए अल्छी र दुष्ट नोकर। अनि इनाम के हो? स्याबास, असल र विश्वासी नोकर। इनाम र नोक्सानी पाउँछ भनेर भन्नुभएको छ। यहाँ सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनाएको छ। काठ, घाँस वा पराल प्रयोग गरेर बनाएको घर चाहिँ मानिसको महिमा घाँस हो, फूल हो भन्नुभएको छ। घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ भन्नुभएको छ। वचन अनुसार जिएको कुरा मात्र बाँकी रहन्छ। यहाँ भनेको सुन के हो? बाइबलमा सुन चाहिँ परमेश्वरको महिमालाई व्यक्त गर्दछ अनि चाँदी चाहिँ उद्धारलाई व्यक्त गर्दछ। सुन, चाँदी, बहुमूल्य पत्थर। बहुमूल्य पत्थर चाहिँ परमेश्वरको भय मान्ने उद्धार पाएको क्रिस्चियनलाई व्यक्त गर्छ। अनि काठ, घाँस वा परालद्वारा घर बनाउने मानिस छ। उनीहरूले संसारमा भएका थोकहरूद्वारा घर बनाउँछन्। काठ, घाँस, पराल प्रयोग गरेर घर बनाएको चाहिँ आगोले जलेर नष्ट हुन्छ। तर सुन, चाँदी र बहुमूल्य पत्थर चाहिँ आगोमा जले पनि नष्ट हुँदैन। तर त्यसरी नै स्वर्गसम्म, अनन्तसम्म प्रभुज्यूको महिमाको लागि जिएको मेरो जीवन अनन्तसम्म जोडिन्छ भनेको हो। हुन्छ, कुनै एकजना ठुलो निर्माण कम्पनीमा आजीवन पुरै जीवन समर्पित गरेर काम गरेको कुनै एकजना भवन डिजाइन गर्ने आर्किटेक्ट हुन्छ। तब उनले उमेर धेरै भएकोले अवकाश लिए। त्यसैले त्यो कम्पनीमा त्यो आर्किटेक्टलाई यो कम्पनीको अध्यक्षले एउटा अनुरोध गर्यो। उनले भन्यो, तिम्रो अवकाश भयो, अहिलेसम्म तिमीले एकदमै सुन्दर राम्रो भवनहरू बनाएका छौ। तिम्रो अवकाश हुनुभन्दा अगाडि अन्तिममा एउटा अनुरोध गर्छु। मैले अनुरोध गरेको त्यो घर सबैभन्दा उत्कृष्ट एउटा रचना बनाइदेऊ। तब अवकाश हुने बेलामा छुट्टीको समय बिताउनु भनेर नभनिकन फेरि काम अराएकोले उनको मनमा भित्रभित्रै असन्तोष जाग्यो। तर त्यो कम्पनीको अध्यक्षले भन्यो, निर्माण सामग्रीहरू पनि एकदमै राम्रो प्रयोग गर्नु, पैसाको चिन्ता नगर। तब उनले यस्तो विचार गरेको पनि हुनसक्छ, ए, अध्यक्षको आफ्नो घर हुँदाहुँदै पनि मलाई हेरेर अझ सुन्दर रचना बनाऊ भनेर भनेको। तब उनले त्यो घर बनाए। तर कसरी बनाए भने एकदमै लापरवाही तरिकाले बनाए। निर्माणको सामग्रीहरू पनि जस्तो पाए त्यस्तै प्रयोग गरेर, घर एकदमै राम्रो होइन तर एकदम लापरवाही गरेर बाहिरदेखि मात्र राम्रो देखिने गरेर बनायो। त्यसपछि उनले भने, अध्यक्षज्यू, मैले हजुरले भन्नुभएको मैले अन्तिम एउटा रचना बनाएको छु। तर त्यो अध्यक्षले भने, हुन्छ, त्यसो भए तिम्रो हाम्रो कम्पनीमा एकदमै ठुलो योगदान छ, एकदमै परिश्रम गरेका छौ, त्यसैले यो घर म तिमीलाई दिन्छु भन्यो। सायद त्यो घरभित्र गएर बस्न थाल्यो भने आजभोलिको जस्तो जाडोमा चिसो हावा पनि धेरै छिर्छ होला। ओहो, एकदमै राम्रो सामग्रीहरू प्रयोग गरेर बनाएको थिएँ भने त्यो घर मेरो हुने थियो भनेर थाहा भएको भए म धेरै राम्रोसँग बनाउने थिएँ भनेर उनलाई कति धेरै पछुतो लाग्यो होला। हामी उद्धार पाएको क्रिस्चियनहरू पनि एउटै हो। हामी यो संसारमा जिउँदाखेरि मैले कसरी घर बनाएको छु? जग हुनुभएको ख्रीष्टमाथि मैले घर काठ, घाँस वा पराल प्रयोग गरेर बनाएको छु कि सुन, चाँदी, बहुमूल्य पत्थर प्रयोग गरेर बनाएको छु? त्यो त्यसरी नै बाँकी रहन्छ। त्यसैले अन्तिम समय भयो भने म के को लागि जिएको छु? प्रभुज्यूको अघि गयो भने मैले कस्तो इनाम पाउँछु? हुन्छ, अन्तिममा आजको मुख्य वचन हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्याय, पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 9 र 10 पद। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 9 र 10 पद। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 9 र 10 पद हेर्नेछौँ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। जो कोहीसँग कुराकानी गर्दा होस् वा वचन प्रचार गर्दा होस्, परमेश्वरको वचन बोले जस्तै। अनि मैले गर्ने कुरा साँच्चै परमेश्वरबाट पाएर अरू मानिसलाई फाइदा हुने कुरा, अरूको आत्मालाई बचाउने बोली अनि सेवा गर्दा पनि यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। आफू एकदमै राम्रो भएर म अरू मानिसभन्दा शक्तिशाली भएकोले त्योद्वारा सेवा गर्छ भने के हुन्छ? त्यो महिमा आफैलाई दिन्छ। मैले यसरी गरेँ, मैले त्यसरी गरेँ, अनि कसैले प्रशंसा गरिदिएन भने निराश हुन्छ। हामीले कसैले थाहा नपाउने गरी प्रभुलाई महिमा दिने काम गर्नुपर्छ। मोशाले परमेश्वरको पवित्रता प्रकट नगरेको मेरिबामा भएको घटनाको कारणले कनानको भूमिमा प्रवेश गर्न सकेका थिएनन्। अवश्य पनि व्यवस्थाको प्रतिनिधित्व मोशा कनान भूमिमा प्रवेश गर्न सकेनन्। तर मोशाको सबैभन्दा ठूलो गल्ती हो, परमेश्वरलाई महिमा दिएनन्। परमेश्वरले चट्टानलाई हुकुम गर्नु र त्यहाँदेखि पानी निस्केर आउनेछ। परमेश्वरले भन्नुहुन्छ पानी निस्की भनेर भन्नुपर्ने थियो, तर हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ। चट्टानदेखि पानी आफ्नो शक्तिले निस्कने जस्तै मोशाले आफैलाई प्रकट गरे। अनि पछि मोशाले परमेश्वर मलाई पनि कनानको भूमिमा जान दिनुहोस् भनेर अनुरोध गर्दा परमेश्वरले भयो, अब यस विषयमा मसँग अरू कुरा नगर, तिमी कनानमा जान पाउने छैनौ भनेर भन्नुभयो। किन त्यसरी भन्नुभयो? परमेश्वरको महिमा खोसेको कारणले गर्दा हो। प्रेरितको पुस्तक 12 अध्यायमा हेऱ्यो भने हेरोदले सिंहासनमा बसेर भाषण दिँदा तब मानिसहरूले यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर भन्दा हेरोदले परमेश्वरलाई महिमा नदिएकोले गर्दा स्याउ स्याउ किरा परेर उनी मरे भनिएको छ। उद्धार पाएको मानिसले जुनै काम गरे पनि प्रभुको अनुग्रह हो, प्रभुको अनुग्रहले गर्दछौँ। प्रभुज्यूले दिनुभएको त्यो अनुग्रह लिएर मैले अर्पण गरेको मात्रै हो। दाऊदको समयमा इजरायली प्रजाहरू मन्दिर निर्माण गर्नको लागि धेरै कुराहरू, भेटीहरू अर्पण गरेका थिए। प्रभुज्यूले दिनुभएको कुरा प्रभुज्यूलाई नै दिएको मात्र हो। मलाई दिनुभएको धन सम्पत्ति, मलाई दिनुभएको स्वास्थ्य, मलाई दिनुभएको समय, मलाई दिनुभएको प्रतिभा, त्यो सबै मेरो होइन, प्रभुज्यूको हो। यदि प्रभुज्यूले म त्यो कुरा प्रयोग गर्छु भनेर भन्नुभयो भने जहिले भए पनि प्रभुज्यूलाई म अर्पण गर्नेछु। प्रभुज्यू यरूशलेममा प्रवेश गर्नको लागि बाटोको पारिपट्टि बेतफागो भन्ने सहरमा आइपुग्नुभयो। तब उहाँले तिमीहरूका सामुन्नेको गाउँमा जाओ र पस्ता पस्दै तिमीहरूले अहिलेसम्म कोही पनि कोही मानिस नचढेको एउटा गधाको बछेडो भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनुहुन्छ भन भन्नुहुँदा तब चेलाहरू गए र गधालाई लिएर आए। सायद त्यसको मालिकले सोधेको थियो होला, तिमीले किन यसलाई लगेको? तब पक्का गरी येशूले भन्न लगाउनु भएको जसरी प्रभुलाई यसको खाँचो परेको छ, तब अनुमति दिएको थियो होला। येशूज्यू गधामाथि चढेर यरूशलेममा प्रवेश गर्नुहुँदा तब बच्चाहरूले खजुरको हाँगा लिएर होसन्ना भन्दै भजन गाएका थिए। त्यो चाहिँ पहिले नै पुरानो करारमा गधाको बच्चा एउटा बछाडामाथि सवार भएर तिमीहरूका राजा आउनुहुन्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ छाया हो नि। अब फेरि आउनुहुने येशूज्यू राजाहरूका राजा भएर आउनुहुने कुरालाई अगाडि नै बताइदिनु भएको हो। मेरो सबै कुरा प्रभुज्यूको हो, मेरो जीवन पनि। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अनि पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। त्यो कुरा मात्र बाँकी रहन्छ, त्यो नै असल हो। आफूलाई प्रकट गर्ने, आफूले प्रशंसा पाउने, अरूबाट स्वीकार पाउने, आफूले महिमा पाउने काम, यदि त्यो कुरामा हाम्रो मन राख्यो भने त्यो नै खराब हो, असल होइन। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 10 पदमा किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। जो भए पनि उद्धार पाएको क्रिस्चियनहरू अन्तिममा प्रभुज्यू आउनुहुने दिन महिमित शरीरमा परिवर्तन भएर प्रभुज्यूको अघि खडा हुनुपर्छ। त्यसो भए प्रभुज्यूको अघि खडा हुने ठाउँ कहाँ हो? पुरस्कार बाँड्ने मञ्च हो। उद्धार पाएपछि कसरी जिएको छ?
अनि दाजुभाइ दिदीबहिनीहरूको बीचमा कस्तो सम्बन्ध जोडेर जिएको छ? परमेश्वरसँगको सम्बन्ध, उहाँसँग सङ्गति सामान्य छ कि छैन? जति अन्त्यको समय नजिक आउँछ, त्यति नै यो कुरा एकचोटि विचार गर्नुपर्छ। परमेश्वर र मेरो सम्बन्ध, दाजुभाइ दिदीबहिनीहरू बीचको सम्बन्ध, मानिससँगको सम्बन्ध र प्रभुज्यूको अघि खडा हुँदा मैले पाउने इनाम, महिमा, मुकुट, मसँग कस्तो महिमा हुन्छ होला? तर प्रभुज्यूको महिमाको लागि जिउन सकेको छैन। अझै पनि समय छ। 2026 साल, हामी उद्धार पाएको क्रिस्चियनको जीवनमा यो 2026 भन्ने यो साल भएको कारणले पछि प्रभुज्यूको अघि जाँदा नोक्सानी नभोगेर इनाम पाउने यो 2026 साल भयो भन्ने त्यस्तो साल हुने गरी, कुनै पछुतो नहुने गरी मेहनतसँग प्रभुज्यूको सेवा गरेर जिउने हामी सबैजना भएको चाहना गर्दछु। प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, पाप र अपराधद्वारा मर्नु बाहेक अरू कुनै उपाय नभएका हामीहरूलाई कृपाले धनी हुनुभएको परमेश्वर पिताज्यूले क्रुसमा रगत बहाउनु भएर मर्नुभएको ख्रीष्टको ठूलो अचम्मको प्रेमद्वारा हामीलाई बचाउनु भएर परमेश्वरको सन्तान बनाउनु भएर अविनाशी, विशुद्ध र नओइलिने किसिमको अनन्तको इनाम हामीलाई प्रतिज्ञा गर्नु भएर यो संसारमा जिउन सक्ने मौका दिनुभएकोमा धन्यवाद दिँदछौँ। सबै थोकको अन्त्य नजिक आएको छ। हामी कसरी जिउनुपर्छ भनेर आज पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 7 देखि 11 पदको वचनद्वारा विचार गरेर शिक्षा पाएका छौँ। साँच्चै वचनद्वारा प्रभुज्यूको विश्वासयोग्य कामदारको रूपमा यो संसारमा जिउने बनाइदिनुहोस्। धेरै फल फलाएर परमेश्वरको अघि महिमा दिन सक्ने गरी परमेश्वरले हरेक समय हरेक काममा अनुग्रहमाथि अनुग्रह दिनुभएर खुसी भएर धन्यवादी भएर प्रभुज्यूको सेवा गर्न सक्ने गरी गरिदिनुहोस्। प्रभु येशूज्यूको नाउँमा प्रार्थना गर्दछौँ। आमेन।